म के क्षमता नभएको मान्छे राजा भएपछि कस्तो भयो त? राजा भएपछि त महेन्द्र हुन खोजे, कहाँ महेन्द्र हुन सकिन्छ? राजा महेन्द्र हुन खोज्दाखेरि के भयो?
यिनी फेरि मदन भण्डारी बन्न खोजिरहेछन्,
भइहाल्छ। मदन भण्डारी त के भएर गइसक्यो, यिनी त केपी ओली बन्न खोजेको छन्, अर्को केपी ओली बन्न खोजेको छन्।
सम्भव छैन होइन?
मदन भण्डारी सर्वशक्तिमान छैन। मदनको त सोच नै हेर्नुहोस् न, अरू त मलाई हामीले दिएन, उसको सोच हेर्नुहोस् न, त्यस्तो सोचले मात्रै देश गर्छ। डेमोक्रेटिक कम्युनिस्ट भएर डेमोक्रेटिक सोच गर्ने मान्छे मात्रै र ऊ हुन्छ नि त होइन। कम्युनिस्ट भएर डेमोक्रेटिक सोच गर्ने मान्छे त राम्रो हुन्छ नि त होइन। किन डेङ सेपाउ किन भयो त? डेङ सेपाउले भने क्यापिटलिजममा के अर्थमा चाहिँ नि हामी डेमोक्रेटिक हुनुपर्छ भने क्यापिटलिजम भनेको डेमोक्रेसी हो।
भनेपछि अब के देख्नुहुन्छ त यहाँले? विद्या भण्डारी पनि अब
त्यो भइरहन्छ, त्यो अन्तर्द्वन्द्व भइरहन्छ, के फरक पर्छ?
नेपालको राजनीति।
अब नेपालको राजनीति त यस्तै हो। अब टाइम पुगेपछि शेरबहादुर हुन खोज्छ है, शेरबहादुरलाई अचानक शेरबहादुरलाई नदिएर प्रचण्ड मिलेर पनि खान सक्छन् होइन। अचानक शेरबहादुरलाई दिएपछि शेरबहादुरको श्रीमतीले पनि उ गर्न सक्छ है। अब त्यो त पहिलो प्राइम मिनिस्टर ऊ हुने यो त व्यवस्था छैन हामीसँग अहिले, व्यवस्था छैन, शासन एकातिर छ, जनतासँग शासन जनतासँग नभएपछि अहिले तपाईँ पत्याउनुहुन्छ।
यो व्यवस्था चाहिँ ढलपल भइरहेछ।